चिजहरू पनि सुक्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
तर अब लाग्न चाहिँ त्यति दिनसम्ममा चाहिँ एकसुरले गर्दा चाहिँ हुने, अब हेरौँ यहाँको अब प्राविधिक कुराहरूले गर्दा रोकिन सक्छ होइन।
प्राविधिक कुराहरू, फाइनेन्सियल कुराहरू के छ होइन, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ।
हजुर, अब विशेष त फाइनेन्सियल कुरा नै हुन्छ यहाँ, त्यही माथि पनि फाइनेन्सियल कुरा हुँदा हुँदा पनि कहिलेकाहीँ यसो केही कुराले गर्दा होइन रोकिन पनि सक्छ।
फाइनेन्सियल कुरा नै हुन्छ। हजुर हजुर। ल, सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ यो जेन्जी स्मारक पार्कमा आएका छौँ हामी र जेन्जी स्मारक पार्कको पछिल्लो अवस्था, यहाँ के कति कामहरू भइरहेछ त्यो कुरा यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। र जेन्जी स्मारक पार्कको यो विशेष गरेर जुन भदौ 23 र 24 मा घाइते जेन्जीको जुन जुत्ता भाइरल भएको थियो सामाजिक सञ्जालमा, उक्त जुत्ता चाहिँ यो स्थानमा राख्नको लागि चाहिँ त्यो जुन स्थान चाहिँ यसरी बनिरहेको छ। यहाँ काम पनि भइराखेको छ र यो चाहिँ धरान ५ देउराली अन्तर्गत पर्दछ भने यो क्षेत्रमा चाहिँ यसरी खोला पनि छ र यतापट्टि चाहिँ एउटा सानो पार्क बनाइएको छ जसलाई चाहिँ जेन्जी स्मारक पार्क भनेर नामाकरण गरिएको छ। र यो सम्पूर्ण एरिया यहाँदेखि तलसम्म तपाईँहरूले जति एरिया देख्नुभएको छ त्यो सबै एरिया चाहिँ जेन्जी पार्क अन्तर्गत पर्दछ भने अहिले पछिल्लो अवस्थामा चाहिँ यो जुत्ता राख्ने स्थानमा चाहिँ यसरी यो माथिल्लो जुत्ता राख्ने भागको जुन एउटा पिलर जस्तो उठाइएको छ त्यो पिलरमा चाहिँ यसरी बुट्टाहरू राख्ने कामहरू भइरहेको छ, ढलानहरू भइसकेको छ यसरी।
के वाला बन्दा अरे
र यसलाई म वरिपरि चाहिँ घुमेर देखाउने छु। ल, यसो छ दर्शक महानुभावहरू, अहिले चाहिँ यसमा यो घाम लागिराखेको अवस्थाले चाहिँ यहाँ यसरी पाल टाँगेर राखिएको छ। ल, यसलाई म चाहिँ केही परबाट पनि खिचेर देखाउने कोसिस गर्नेछु। र यता चाहिँ यो जुन देउराली 5 पर्दछ यो अगाडिका सम्पूर्ण भूभागहरू भने यो ठाउँमा चाहिँ यसरी पुल पनि छ, यहाँनिर सेउती खोला बगिरहन्छ भने यहाँनिर चाहिँ यसरी जेन्जी पार्क चाहिँ निर्माण गरिरहेको छ। पछिल्लो समयमा यो जेन्जी पार्क अलिक विवादित पनि भइरहेको थियो, तर काम अहिले चाहिँ निरन्तर रूपमा चलिरहेको छ। विवादित समयमा यो जेन्जी पार्क चाहिँ निर्माणमा पनि अलिकति रकमको हिनामिना भएको कुराले गर्दाखेरि चाहिँ रोकिएको थियो र अहिले चाहिँ फेरि यसलाई सुरुवात गरिएको छ, फेरि यसलाई बनाउन सुरु गरिएको छ।
आइदियो भने पनि हो भन्ने कुरो हो नि त।
ल, अहिले उहाँहरूले चाहिँ यसरी यो ठाउँमा काम गरिराख्नु भएको छ, बनाइराख्नु भएको छ।
त्यस्तै त्यस्तै रहेछ। अब ठुलो मान्छेले बोलिसकेपछि त मान्नु पर्यो।
ठ्याक्कै यसको डिजाइन चाहिँ यहाँ तल जुन बोर्डमा यहाँले देखिराख्नु भएको छ, यो बोर्डमा जस्तो किसिमको डिजाइन छ त्यही किसिमको ठ्याक्कै यहाँ पनि बन्नेवाला छ। र यहाँहरूले देख्न सक्नुहुन्छ यो बोर्डमा चाहिँ यो जेन्जी स्मारक पार्कको विशेष गरेर यो जुत्ता राखिने स्थललाई चाहिँ कस्तो बनाउने भन्दाखेरि ठ्याक्कै यो बोर्डमा भएको जस्तो र त्यही अनुरूप यहाँ पनि बनिरहेको छ।
चाहिँ त्योभन्दा माथि सबैभन्दा सुरक्षित ठाउँमा अफिसमा राख्नु गाउँमा, नत्र यो काटेको हुन्छ त्यतिर हो भने त होइन भत्किएर बिजोग हुन्छ नि त।
ल, उहाँहरू चाहिँ यो ठाउँमा काम गर्ने निर्माण मित्रहरू हुनुहुन्छ।
तपाईँबाट त यति दामी भएछ, म खुसी लागिरहेको थियो यार।
यो यस्तो खालको बुट्टा चाहिँ वरिपरि नै बन्दैछ। यो दुई लाइनको रहेछ कि तिन लाइन हो? दुई लाइन हो त?
यो 3 लाइन नै हो, बिचमा खोलेको चाहिँ 2 लाइन, 3वटा चाहिँ बस्ने।
ए, तिन लाइन नै हो। हजुर, ए तिन लाइन, यता दुईवटा मात्रै देखिन्छ नि, कि त्यसलाई पनि तिन लाइन नै भन्न मिल्यो?
यो एक, यो दुई, यो तिन।
ए तिन है, ए त्यसरी। यतापट्टि यो भागमा चाहिँ फेरि नयाँ यसमा ढलान गरेर यसरी नै काट्ने हो।
यसरी काट्ने प्लास्टर गरेर
योभन्दा माथि चाहिँ के बन्छ कि यो माथि केही अरू बन्ने बाँकी छ कि?
बन्दैन। अब यसको माथि अब जुत्ताहरू राख्नलाई फिनिसिङ हुन्छ नि।
हजुर, यो माथि चाहिँ अब तपाईँको जुत्ता राख्ने एकैचोटि त्यो जुत्तालाई चाहिँ ठ्याप्पै बिचमा राखिन्छ कि केही उठाएर राखिन्छ?
बिचमै राखिन्छ, उहाँ त सिधै देखाएको छ नि त फोटोमा, डिजाइनमा जस्तो देखाएको छ सेम त्यस्तै हुन्छ।
हजुर, ठ्याक्कै यहाँनिर बिचमा राख्ने, केही अलिकति उठाएर ठ्याक्क राख्ने चाहिँ होइन।
हजुर, होइन
ल ठिकै छ। यो वरिपरि चाहिँ सेम यही खालको बुट्टाहरू बन्दैछ है। अब यो तपाईँहरूले यसलाई ठ्याक्कै तयार गर्न चाहिँ कति टाइम लाग्ला अब यो जुत्ता राख्न गरेको?
त्यो एक कुरा थाहा छैन सर हामीलाई।
हजुर होइन, तपाईँहरूलाई बनाइराख्ने तपाईँहरूले नै अब कति लगातार काम गर्दा कति टाइम लाग्छ भन्ने कुरा
काम होइन, अब काम गर्दा उहाँ सरलाई नै सोध्नुपर्छ।
हाम्रो सरलाई थाहा छ?
हजुर, हामी त फलाम सम्बन्धी हो।
हजुर, काम गरिराख्नु भएको छ तैपनि सोधिहालेँ मैले, त्यति कुरा चाहिँ भनिदिनुहोस् न।
यो यसरी एकसुरले काम गरेर ट्याक्कै लाउने भने चाहिँ लगभग 10 दिन जति चाहिँ लाग्छ।
हजुर
किन भन्नुहुन्छ भने यहाँ माथि चढ्नको लागि यो बन्दै गरेको चिजहरू पनि सुक्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
तर अब लाग्न चाहिँ त्यति दिनसम्ममा चाहिँ एकसुरले गर्दा चाहिँ हुने। अब हेरौँ यहाँको अब प्राविधिक कुराहरूले गर्दा रोकिन सक्छ होइन।
प्राविधिक कुराहरू, फाइनेन्सियल कुराहरू के छ होइन, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ।
हजुर, अब विशेष त फाइनेन्सियल कुरा नै हुन्छ यहाँ।
फाइनेन्सियल कुरा नै हुन्छ।
त्यही माथि पनि फाइनेन्सियल कुरा हुँदा हुँदा पनि कहिलेकाहीँ यसो केही कुराले गर्दा होइन रोकिन पनि सक्छ।
हजुर हजुर।
त्यसले गर्दा ठ्याक्कै यति दिनमा भन्न चाहिँ सकिँदैन।
ए त्यो चाहिँ अलिकति टाइम लाग्न सक्छ भन्ने कुरा।
हजुर हजुर
तर अब यो रेलिङको काम पनि यहाँनिर बाँकी छ है।
हजुर
ए यो रेलिङको काम चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ?
हजुर, हामीले गर्ने हो।
ए यो तपाईँहरूले अहिले गर्न सक्नुभयो, यो बुट्टा लगाइसके पछाडि चाहिँ अनि फेरि रेलिङ लाउनुहुन्छ है।
हजुर,
त्यही रेलिङ लाउनको लागि यो सुकिदिनु पऱ्यो फेरि होइन।
यो रेलिङ चाहिँ कस्तो खालको, यता यहाँ वरिपरि सबै हो कि कस्तो हो?
सबै हो, त्यहाँ
यता यो बाहिरपट्टि बस्छ कि भित्रपट्टि बस्छ रेलिङ?
भित्रपट्टि बाहिरपट्टि भित्रपट्टि दुईतिरै बस्छ।
ए दुईतिरै हो, ठ्याक्कै बिचमा हिँड्ने गरेको।
हजुर,
यो माथिबाट पनि बस्ने भयो होइन त रेलिङ?
माथिपट्टि बस्नु।
ल भनेपछि अहिले चाहिँ काम धमाधम चलेको चाहिँ कति समय भयो, कति भयो तपाईँहरूले गर्नुभएको?
यहाँ यो अहिले भन्दा चाहिँ ढलान पछाडि चाहिँ आज तेस्रो दिन हो।
जस यो ढलान गरेर अगाडि केही समय अगाडि त यो पनि थिएन, तेस्रो दिन।
हजुर, सुरुको दिन हाम्रो दिपक सरहरूको ग्रुप आउनु भएर यो पोस्ट राख्नुभयो, ल्याम्पको पोस्ट राख्नुभयो।
हजुर।
त्यसपछि हिजोबाट आएको यो हाम्रो सिमेन्ट बालुवा ग्रुप चाहिँ
हजुर। ए यो जुत्ता पनि रेडी भएर आइसक्यो रहेछ है आउन चाहिँ।
हजुर
ल ठिकै छ। अब लगभग मेजर कामहरू चाहिँ सकिएछ, यो रेलिङ र जुत्ता राख्ने काम मात्रै बाँकी रहने भयो होइन त?
जुत्ता राख्ने, अब रेलिङहरूमा कलर पनि गर्न पर्यो होइन, कलर पनि गर्न पर्यो
हजुर हजुर। कलरको कामहरू बाँकी होला। र यो भाग जुन देखिएको छ यसमा पनि तपाईँको प्लास्टरहरू हुन्छ होला नि त होइन यो भागमा?
कुनमा? हजुर, यहाँ भनेको छ यो जेन्जी पार्कको विशेष एउटा पार्ट यो माथि जुत्ता भयो भने अर्को विशेष चिज भनेको यो भित्ता हो।
हजुर।
यहाँ चाहिँ अब जेन्जीहरूको यहाँ
ए यहाँ चाहिँ के हुन्छ? ए शहीद जेन्जीहरूको चाहिँ फोटो,
सायद फोटो हुन्छ या नामहरू मात्रै राखिएको हुन्छ। ऊ त्यहाँनिर हेर्दाखेरि लगभग नामहरू मात्रै हुन्छ।
ए नामहरू, अनि सायद सहयोगदाताहरूको त्यो शिलालेख पनि होला होइन सर?
सहयोगदाताहरूको शिलालेख चाहिँ यसमा हुँदैन, त्यसको अलग्गै स्तम्भ बन्छ।
ए अलग्गै भन्ने हो।
हजुर, यसमा बन्दैन, यसमा चाहिँ हुँदैन,
ए अरू ठाउँमा राखिन्छ। ए भनेपछि यो वरिपरि चाहिँ ट्याक्कै तपाईँको जेन्जीहरूको सायद फोटोसहित त हुन्छ कि हुँदैन, नाम चाहिँ राख्ने भन्ने कुरा छ।
अलग्गै। हजुर, नाम चाहिँ अवश्य हुन्छ,
यो चाहिँ म गजबको कुरा रहेछ होइन त? यहाँभन्दा तलको भागमा यो ठाउँमा त हुँदैन होला होइन?
त्योभन्दा तल चाहिँ हुँदैन। जुन देखिरहेको त्यो ड्रेन जस्तो भाग भनेको चाहिँ तपाईँको त्यो गमला हो, त्यहाँ फुलहरू रोपिएको हुन्छ।
हजुर हजुर
अनि त्यो तलको भाग चाहिँ फुलले नै छेकेको हुन्छ।
हजुर। भनेपछि यो चाहिँ यहाँनिर चाहिँ जेन्जी शहीद जेन्जीहरू र घाइते जेन्जीहरूको पनि सायद नाम राखिन्छ होला, के छ त्यो विषयमा चाहिँ। र यसरी यो धरानको 5 नम्बर वडामा चाहिँ यसरी जेन्जी पार्क बनिरहेको छ, जसमा चाहिँ अब धेरै जेन्जीहरूलाई सायद थाहा पनि छैन होला यहाँनिर जेन्जी घाइते अथवा।
यति दुख्यो भनेको सुहाउनु पाउँदा पनि क्या निको भयो जस्तो लाग्छ।
हजुर।
एक्लै हुँदा त पड्किरहेको।
अहिले तपाईँ एक्लै काम गरिराख्नु भएको छ भनेपछि यहाँ?
दुईजना थियौँ कि बिहानभरि चाहिँ, अनि मेरो भाइ चाहिँ बिरामी भयो, बिरामी भएर घर गयो, मेडिकल गयो अरे।
हजुर। हजुर।
त्यहाँदेखि दिउँसो यो आजको कति डिग्रीको घाम हो,
गर्मीमा बोल्ने साथी नहुँदा है।
बोल्ने साथी पनि छैन।
फेरि यो खोलाको बगरको तातो साह्रै मजाको हावा होइन।
अह,
ओहो,
काम गर्न गजब भइरहेछ होइन?
त्यत्तिकै नि हौ, त्यत्तिकै बिमारी
कुनै कुनै काम त दुईजना भई नभई नहुने हुन्छ, समातिदिनु पर्ने हुन्छ। कसरी गर्दै हुनुहुन्छ?
होइन। यो त पर्दैन, यो त समात्नु, यति सानो काम चाहिँ समातिदिनु पर्दैन, साथी चाहिँदैन।
साथी चाहिँदैन भनेपछि यो काममा चाहिँ।
तर साथी भनेको चाहिँ अब मसला बनाइदिने, अलिकति घोलाहरू ल्याइदेऊ न हौ भन्ने, पानी सानी हुन्छ नि त।
हजुर हजुर।
अब एकसुरले काम गरिराख्यो, धेरै गर्मी लागिरहेछ लु त दोकानमा गएर एउटा चिसो पानी ल्याएर खाउँ न त हौ भन्ने पनि त कुरा हुन्छ होइन।
अँ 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 एकछिन गफसफ गरौँ भन्ने खालको हुन्छ।
अनि घामले अति पोल्यो हौ मलाई भनेर भन्दा पनि अब त्यो सुनिदिने मान्छे हुँदा पनि कस्तो अलिकति शान्ति भए जस्तो होइन, दुःख त सुनाउन पाएँ नि त भन्ने पनि हुन्छ नि त।
हजुर। अँ, पीडा सेयर भयो।
त्यो पनि नपाउँदा चाहिँ त
आज मात्रै एक्लो हुनुभएको हो तपाईँ?
आज मात्रै,
ए ए,
नत्र त हाम्रो त ठुलो ग्रुपै छौँ नि
कतिजना ग्रुपले काम गर्दै हुनुहुन्छ यहाँनिर?
हामी, 11 जना छौँ।
हजुर।
तर ती सबै 11 जना चाहिँ यहाँ आउँदैन, माथि हाम्रो ज्येष्ठ नागरिक
कहाँ कहाँ काम गर्नुहुन्छ? ए अँ, त्यहाँ पनि तपाईँहरूको काम पहिलादेखि नै चलिरहेछ होइन त?
हजुर, त्यही ग्रुपबाट एकजना दुईजना आवश्यक मात्रामा यता आउँछ, अनि त्यहाँ गर्छौँ।
हजुर।
त्यहाँ त बडो रमाइलो नि हो।
माथि ज्येष्ठ नागरिकमा चाहिँ
माथि त त्यो साथी साथी हेराएर गर्दाखेरि अर्कोले गरेको देखेर पनि हौसला हुन्छ क्या।
फेरि त्यहाँ त घुम्न आउनेहरू पनि आइराख्नु भएको हुन्छ होइन?
त्यत्तिकै आउनुहुन्छ, कहिलेकाहीँ घुम्न आउनेहरूले ल केटा हौ तिमीहरू गर्ने भला ल है भनेर यसो केही सहयोग गरेर जानुहुन्छ।
चिसो तातोको व्यवस्था पनि हुन्छ होइन?
हजुर, त्यस्तो पनि गरिदिनुहुन्छ होइन।
हजुर।
अनि यसो यहाँ काम गर्दै यसो उता साथीहरू के गर्दै होला सम्झिने त हो,
अँ, हजुर। ए, अहिले माथि पनि काम चाहिँ चलिरहेछ होइन त?
हाम्रो काम चलिरहेछ नि।
अब यहाँ चाहिँ तपाईँको अहिलेको काम चाहिँ यो जुन डिजाइन छ बुट्टा लगाइराख्नु भएको छ, यति मात्रै होला होइन त काम?
हजुर, यो बुट्टा लगाउने, भोलि यो बुट्टा लगाउन चाहिँ सक्छु म, त्यसपछि यसलाई फिनिसिङ हुन्छ यहाँनिर।
हजुर।
यहाँ फ्रेम बनिराखेको हुन्छ,
ए, यसमा पनि प्लास्टर गरेर नै बनाउने होला नि त होइन?
प्लास्टर गरेर एकदम बकाइदा फ्रेम बन्न पऱ्यो नि त यहाँ पनि।
प्लास्टर गरेर अरू त्यो नामहरू चाहिँ शिलामै कुदेर लेखिन्छ कि के छ तपाईँलाई थाहा छ?
त्यो पनि राम्रोसँग थाहा छैन, त्यो मेटल प्लेट नै हुन्छ होला सायद,
ए, मेटल प्लेट लगाउने भन्ने कुरा छ।
सायद त्यस्तो हुन्छ होला। त्यो डिजाइन हेर्दा त्यो हो कि जस्तो लाग्छ।
अँ, डिजाइन हेर्दाखेरि चाहिँ त्यही किसिमको छ होइन?
हजुर, हामीसँग सबै चिज थाहा हुँदैन होइन, हामीलाई चाहिँ जुन जुन काम हामीले गर्दैछौँ त्यो मात्रै थाहा हुन्छ।
हजुर हजुर। अँ,
अनि बाँकी यहाँको भोलि गएर यस्तै हुने हो भन्ने कुरो चाहिँ हजुर सबै सामानको चाहिँ थाहा हुँदैन हामीलाई।
हजुर, ठ्याक्कै थाहा हुँदैन है। ल ठिकै छ, धन्यवाद तपाईँलाई थोरै बोलिदिनु भएकोमा।
धन्यवाद।
र दर्शक महानुभावहरू, यो अहिले जेन्जी पार्क चाहिँ किन ढिलो बन्ने भयो भन्ने कुराहरू अलिकति गुनासोहरू आइरहेको छ, काम बनिरहेको छ। विशेष गरेर यो फाइनेन्सियल कुराले नै अड्केको कुराहरू आइराखेको छ, बाहिरी कुराहरू। तर पनि अहिले सुस्त रूपमा भए पनि यो बनिरहेको छ र अब चाहिँ लगभग लगभग अन्तिम अन्तिम हुँदै गइसकेको छ। यसमा राखिने जुन जुत्ता छ त्यो जुत्ता पनि तयार भइसकेको छ। र दर्शक महानुभावहरू, यहाँले यो भिडियो चाहिँ कहाँ कहाँबाट हेरिराख्नु भएको छ? यो चाहिँ धरानमा बन्दै गरेको जेन्जी पार्क, जुन चाहिँ हर्क साम्पाङको भिजनमा बनिरहेको छ। यस्तो किसिमको कामहरू धरानमा थुप्रै भइरहेको छ। यहाँलाई यो काम अथवा यो किसिमको हर्क साम्पाङले बनाउँदै गरेको यो किसिमका विभिन्न स्मारकहरू, पार्कहरू के कस्तो लाग्छ, प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र यति भन्दै आजको यो भिडियो मार्फत म यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।